त्यस अनुसार जिउनको निम्ति छौँ। यो खुसीको कुरा होइन त? हामी चर्च सङ्गतिमा छौँ आज, होइन, शनिबार, किनकि शनिबार मानिसहरू धेरै ठाउँमा जान्छन्, धेरै नराम्रो काम गर्छन्, तर हामी संसारको सबैभन्दा उच्च शिक्षा, होइन, बाइबलदेखि सिक्नको निम्ति चाहिँ हामी चर्चमा भेला भएका छौँ। त्यही कारण हामी आनन्दित हौँ, होइन। अनि क्या, किनकि हामीलाई एक घन्टाको सङ्गतिले पुरै हप्ताभरि नै जिउनुपर्छ, होइन। त्यही भएको कारण तर तपाईँहरूको निम्ति एउटा मौका पनि छ कि युट्युब च्यानलमा गएर गेदर गेस्ट चर्च सर्च गरेर अनि युट्युबदेखि पनि सुन्न पाउनुहुन्छ। अनि हामी सूचनामा प्रवेश गरौँ। सूचना यस प्रकारको छ तपाईँहरूले साप्ताहिक बुलेटिनको विषयमा। अनि गेदर गेस्ट चर्च पेप्सीकोलामा चाहिँ जहाँ हाम्रो मुख्य मण्डली छ त्यहाँ चाहिँ पहिलो सङ्गति चाहिँ बिहान 9 देखि 10 बजीसम्म हुन्छ। अनि दोस्रो सङ्गति चाहिँ 11 देखि 12 बजीसम्म हुन्छ। अनि प्रार्थना जानकारीको लागि तपाईँहरूले पनि यहाँ नम्बरहरू दिएको छ बुलेटिनमा, त्यसमा तपाईँहरूले प्रार्थनाको लागि नम्बर कल केही पर्यो भने कल गर्न सक्नुहुन्छ। अनि साप्ताहिक सेवकाईहरू पनि होइन त्यही नै छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म चाहिँ टिभी टुडेबाट चाहिँ प्रेमको सन्देश प्रचार भइराखेको छ, होइन। के भइराखेको छ त? टिभी टुडेबाट प्रेमको सन्देश प्रचार भइराखेको छ। मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म चाहिँ रेडियो नेपालबाट प्रेमको सन्देश पनि प्रसारण भइराखेको छ। यसलाई पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि आफ्नो छिमेकी अथवा कोही हुनुहुन्छ भने उहाँलाई पनि सुन्नको निम्ति उत्साह दिन सक्नुहुन्छ। अनि बुधबार बिहान 11 देखि 12 बजीसम्म चाहिँ गेदर गेस्ट चर्च पेप्सीकोलामा चाहिँ मध्य हप्ताको सङ्गति हुने गर्छ। त्यसपछि दिदीबहिनी सङ्गति र त्यसको लगतै हामी बेलुका 6 बजीदेखि 7 बजीसम्म चाहिँ पास्टर स्टिभन सिबेलीसँग चाहिँ हामी जुममा सङ्गति गर्ने गर्छौँ। त्यसमा तपाईँहरूलाई जुम मिटिङको लिङ्क पनि त्यसमा दिइनेछ, तपाईँहरूले त्यसलाई पनि लिन सक्नुहुन्छ। अनि बिहिबार बेलुका 7:45 देखि 8:45सम्म चाहिँ GGWO को मुख्य पास्टर थोमस स्यालरसँग चाहिँ अहिले चाहिँ प्रकाशको पुस्तकहरू उहाँले अध्ययन गराउँदै हुनुहुन्छ। त्यस पनि अद्भुत छ, त्यसमा पनि हामी आत्मिक लाभ उठाउन सक्छौँ। अनि सँगै शुक्रबार दिउँसो 3 देखि 4 बजीसम्म चाहिँ प्रार्थना सङ्गति हुन्छ। हामी तपाईँहरूको लागि पनि प्रार्थना गर्छौँ र विश्वभरिको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अनि त्यसको लगतै सुसमाचार प्रचार पनि 4 बजीदेखि 5 बजीसम्म सुसमाचार प्रचार भइराखेको छ। हिजो पनि अद्भुत भएको थिएन अत्यन्तै, किनकि अनि अर्को कुरा भने चाहिँ के भन्दाखेरि गेदर गेस्ट चर्चले चाहिँ शनिबारदेखि एउटा शनिबारदेखि अर्को शनिबारसम्म नै चाहिँ के हो त पूर्ण रूपमा परमेश्वरको वचन चाहिँ कुनै न कुनै तरिकाले कुनै न कुनै माध्यमद्वारा चाहिँ भइराखेको छ। यो खुसीको कुरा हो। अनि अर्को एउटा नयाँ सूचना भनेको चाहिँ बाइबल कलेजको, होइन, बाइबल कलेजको नयाँ सेमिस्टर चाँडै नै सुरु हुँदैछ। यो चाहिँ सेप्टेम्बरको पहिलो हप्तादेखि नै सुरु हुन गइरहेको छ। अनि नयाँ सेमिस्टरको निम्न कक्षाहरू पनि छन्, होइन। सोमबार एबिडीको कक्षा हुँदैछ, मङ्गलबार चाहिँ क्रिस्चियन विश्वासको प्रतिरक्षाको क्लास हुँदैछ, बिहिबार चाहिँ पावलको पत्रहरू भाग 1 हुँदैछ भने शुक्रबार चाहिँ बाइबलको अर्थ खोलाइको विज्ञान हुँदैछ। अनि शनिबार चाहिँ अनुग्रहको सिद्धान्त, होइन, यसमा पनि हाम्रो शिक्षकहरू अद्भुत हुनुहुन्छ। हामी अद्भुत क्लासहरू सिक्दैछौँ अब आउने सेमिस्टरमा पनि। त्यसको निम्ति हामी प्रार्थना गर्छौँ, गर्न सक्छौँ र बाइबल कलेजमा स्टुडेन्टहरू दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को एउटा सूचना चाहिँ, मुख्य सूचना चाहिँ हामीले भुल छुटाउनै नहुने चाहिँ के छ भने आगामी कार्यक्रम नेपाल कन्फरेन्स 2025 पास्टर स्टिभन सिबेलीसँग चाहिँ हुँदैछ। मिति चाहिँ असोज 29 देखि कार्तिक 4 गतेसम्म, होइन। यो चाहिँ हाम्रो के हो त झन् झनै एक हप्ता जति चाहिँ हामी कन्फरेन्समा चाहिँ सबैजना भेला हुन्छौँ। अनि त्यो चाहिँ अक्टोबर 15 देखि 21सम्म हुँदैछ। अनि हामी सबैजना चाहिँ त्यसको निम्ति अहिलेदेखि नै प्रार्थनासहित तयारी हुन सक्छौँ र परमेश्वरले हामीलाई दिनुभए अनुसार चाहिँ हामीले भनौँ न हामी मण्डलीमा पनि सहायता गर्न सक्छौँ। त्यसमा किनकि धेरै ठुलो बजेट चाहिन्छ, हामी पूर्ण रूपमा परमेश्वरमा मात्रै भर पर्न सक्छौँ त्यसको लागि, किनकि परमेश्वरले हरेक वर्ष जुटाउनु भएको छ र यस वर्ष पनि जुटाउनुहुन्छ। र तपाईँहरू सबैको निम्ति पनि धन्यवाद छ कि तपाईँहरूले अद्भुत मुठी खोलेर चाहिँ चर्चलाई सहायता गर्दै हुनुहुन्छ, किनकि साँगा चर्चले पनि पेप्सीकोला चर्चलाई चाहिँ सहायता गर्दैछ। यो अद्भुत होइन र? किनकि हामी पनि के हो त त्यो मण्डलीको एउटा अङ्ग हौँ। त्यही भएर कारण हामी अहिलेदेखि नै प्रार्थना गरौँ। त्यसमा धेरै विश्वासी, धेरै मिसनरी, पास्टर शिक्षक आउनुहुन्छ, नेपालदेखि पनि र नेपालभन्दा बाहिर देशदेखि पनि आउँदै हुनुहुन्छ। र त्यसमा सँगै वचन प्रचार हुनेहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अद्भुत अभिषेक, होइन, अद्भुत वचन हुन सकोस् ताकि खाली हृदयहरू भरिएर चाहिँ गाउँमा पोखिन सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ मिसन फिल्ड गेदर गेस्ट चर्च मनहरी मकवानपुरसँग छ मिसन फिल्ड चाहिँ यसपालिको, जहाँ चाहिँ पास्टर देवराज हुनुहुन्छ अनि देविका हुनुहुन्छ। अनि हामी उहाँहरूको प्रार्थना विषय चाहिँ यस्तो छ, मण्डलीको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि मण्डलीको एकजना बहिनी चाहिँ बिरामी भएर चितवन हस्पिटलमा हुनुहुन्छ, हामी उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ। उहाँले यसको निम्ति प्रार्थना माग्नुभएको छ। अनि नयाँ मानिसहरू परमेश्वरले मण्डलीमा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। यो चाहिँ। अनि अर्को छ, पास्टर देवराजको छोरी बिरामी हुनुहुन्छ, प्रार्थना गरिदिनु होला भनेर हामी प्रार्थना गर्न सक्छौँ। उहाँले यो गर्नुभएको छ। अनि सँगै होइन पछाडि चाहिँ अद्भुत डिभोसन छ, तपाईँहरूले हरेक हप्ता पाउनुहुन्छ, यसलाई पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ हामी मिसन फिल्ड यी सबै कुराहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। अब हामी वचनमा प्रवेश गर्छौँ। यसको निम्ति हामीले आदरणीय निवास सरलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ। यस सुन्दर समयको लागि धन्यवाद दिन्छौँ र सँगै तपाईँहरूको उपस्थितिको लागि धन्यवाद छ। अनि आउनुहोस्, हामी यो समय छोटो समयमा हामी पहिलो सामुएल 15 अध्यायमा जान सक्छौँ र पहिलो सामुएल 15 अध्यायको जब हामी 22 पदलाई हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ भेडाहरूको बोसोभन्दा उत्तम हो। अनि जब हामी पहिलो सामुएल 15 अध्यायमा हेर्छौँ भने एउटा सुन्दर घटना पाउन सक्छौँ। अनि इजरायलको पहिलो राजा चाहिँ साउललाई देख्छौँ यहाँनिर। अनि एउटा शमूएल छन्, परमेश्वरको अगमवक्ता, भविष्यवक्ता भन्छौँ, जसले परमेश्वरबाट सुन्छन् र मानिसहरूलाई भन्छन्, अनि जसलाई हामी भविष्यवक्ता अथवा अगमवक्ता भन्छौँ। अनि त्यतिखेर यस्तो बाइबल थिएन। अहिलेको समयमा एक हिसाबले पास्टर शिक्षक भन्न सक्छौँ हामीले सरल बुझ्ने भाषामा। अनि त्यतिखेर बाइबल थिएन, तर परमेश्वरबाट सुन्ने र मानिसहरूलाई परमेश्वरले यस्तो भन्नुहुन्छ, ओ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ, यसरी भन्ने मानिसलाई अगमवक्ता अथवा भविष्यवक्ता भन्छौँ। अनि शमूएल भविष्यवक्ताले चाहिँ साउल राजा छन् इजरायलको पहिलो राजा त्यो समयमा। अनि परमेश्वरले साउल राजालाई भन्दै हुनुहुन्छ कि जाऊ, त्यहाँ अमालेकी भन्ने एउटा जाति छ, त्यो देशका अमालेकी भन्ने मानिसहरूलाई गएर नष्ट गर, किनकि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन्, परमेश्वरप्रति उनीहरूले अत्यन्तै फोहोर काम गरेका छन्। अनि परमेश्वरले जाऊ र साउल राजालाई भन, अमालेकी जातिलाई गएर सबैलाई नष्ट पार, गाई बाख्रा भेडा वस्तु जनावर, त्यसपछि मानिस सानो बच्चादेखि लिएर एउटालाई पनि बाँकी नराख भनेर परमेश्वरले साउल राजालाई आज्ञा दिनुहुन्छ। अनि उनले सुने साउल राजाले, कम्तीमा पनि 2 लाखभन्दा धेरै सेनाहरू मानिसहरू लिएर जान्छन् साउल राजा। अनि गइसकेपछि त्यहाँको राजा आगाग भन्नेलाई जिउँदै पक्रिन्छन्। अनि मोटा मोटा गाई वस्तुहरू पशुहरूलाई अनि उनले पक्रेर राख्छन् अनि अरूलाई चाहिँ मार्छन्। अनि त्यो प्रकारको लोभ देख्छौँ त्यो साउल राजामा। त्यसपछि शमूएल आउँछन्। अनि साउल राजाले शमूएललाई देख्ने बित्तिकै भन्छन् कि मैले त तपाईँको परमेश्वरको आज्ञा पालन गरेँ अनि भन्दैछन् शमूएललाई। अनि शमूएलले भन्छन्, शमूएलले सोधेकै छैन, नसोधेरै उनले अगाडि नै भन्छन् साउल राजाले, तर वास्तवमा उनले गरेन प्रियहरू। अनि शमूएलले भन्छन् कि त्यसो हो भने तिम्रो पछाडि त्यो भेडा बाख्राको आवाज के हो त अनि भनेर उनले भन्छन्। अनि त्यसपछि भन्छन् होइन, यो त मैले परमेश्वरलाई मिठो मिठो न भेटी चढाउनको लागि, बलिदान चढाउनको लागि पो हो त, अरू त मैले सबै गरेँ। परमेश्वरले भन्नुहुन्छ एउटा पनि बाँकी नराख, सबैलाई मारिदेऊ। उनले सुनेका छन्, गएका छन् उनी, तर उनले चाहिँ त्यो गरेनन् प्रियहरू। पहिलो कुरा यहाँ झुट बोल्दैछन्, दोस्रो कुरा उनी परमेश्वरप्रति अनाज्ञाकारी हुँदैछन्। यो चाहिँ सबैभन्दा ठुलो पाप हो प्रियहरू। यो चाहिँ सबैभन्दा गलत कुरा गरेको हामी पाउन सक्छौँ। राजा भएर पनि यस्तो काम गरेको पाउन सक्छौँ, जुन चाहिँ परमेश्वरलाई मन पर्दैन प्रियहरू। अनि त्यस कारणले अनि उनले चाहिँ कसरी सुने भन्दाखेरि उनले ध्यान दिएर नसुनेको कारण सुन्न त सुने, तर त्यसलाई गम्भीर रूपमा लिएनन्, कमसल ठाने। ए कति सुन्नु, हामी पनि कहिलेकाहीँ यस्तै सोध्छौँ होला सायद, कति सुन्नु, त्यही पास्टरलाई कति देखेको, सधैँ नै कति चर्च जानु, कति बाइबल पढ्नु, त्यही पद 10 चोटि पढेको, हामी कहिलेकाहीँ यस्तो सामान्य सोच्छौँ होला। अनि साउल राजाले अत्यन्तै सामान्य सोचेको कारण अनि उनी चाहिँ एउटा चुके, परमेश्वरप्रति अनाज्ञाकारी भए, जसको कारणले उनले ठुलो हानि भोग्नु पर्यो। याद गर्नुहोस्, उनले अब राजा हुन पाउँदैनन्। इजरायलको पहिलो राजा उनले त्यो राजाबाट हटाइन्छ अनि उसको सट्टामा अर्को परमेश्वरले रूप हेर्नुहुन्न अनि हृदय अनुसारको मानिस दाउदलाई चुन्नुहुन्छ। याद गर्नुहोस् त, जहिले पनि सुनाइ चाहिँ आज्ञा पालनमा गएर पुरा हुन्छ प्रियहरू, सुन्नुमा मात्र होइन, सुनेर जब हामी पुरा गर्छौँ त्यसमा गएर पुरा हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी मत्ती 14 अध्यायमा गएर हेर्छौँ भने त्यहाँ चाहिँ एउटा अर्को घटना पाउन सक्छौँ, जहाँ चाहिँ उनीहरू समुद्रमाथि येशू हिँड्नु भएको भन्ने घटनालाई पाउन सक्छौँ। अनि पत्रुस, याकूब चेलाहरू छन्, राति समुद्रमा माछा मार्न गइरहेका छन्। अनि रातको चौथो पहर लगभग 4 बजेतिर बिहानको समयमा अनि येशू ख्रीष्ट आउनुहुन्छ पानीमाथि। अनि चेलाहरू पानीमा डुङ्गामा जाल हान्दै थिए, माछा मार्दै थिए। जब येशू ख्रीष्टलाई देख्छन् उनीहरूले भन्छन् कि भूत आयो भनेर डराउँछन्। अनि येशूले भन्नुहुन्छ, साहस गर, म नै हुँ, नडराऊ। अनि पत्रुसले भन्छन्, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि येशूले भन्नुहुन्छ, आऊ। अनि जब उनी पानीमाथि हिँड्छन्, जबसम्म पत्रुसले येशू ख्रीष्टमा ध्यान लगाउँछन्, येशू ख्रीष्टमा एक नजर लगाएर हेर्छन्, उनी पानीमाथि हिँडेर सहजै दोस्रो व्यक्ति, पहिलो येशू ख्रीष्ट हुनुहुन्छ भने दोस्रो व्यक्ति पानीमाथि हिँड्ने पत्रुस हुन्छन्। अनि उनी आउँछन्। जब त्यहाँ चाहिँ आँधी हुरी आइरहेको छ, अँध्यारो अँध्यारो छ, अनि जब छाललाई हेर्छन्, परिस्थितिलाई हेर्छन् वरिपरिको वातावरणमा, अनि उनी डुब्छन्। याद गर्नुहोस् त, हाम्रो जीवनमा पनि त्यस्तै परिस्थिति आउँछन् प्रियहरू। यो संसारमा कहिले पनि हामीलाई ठिकठाक हुँदैन, विश्वासी जीवन कहिले पनि ठिकठाक हुँदैन। हाम्रोतिर चारैतिरबाट सतावटहरू छ, समस्याहरू छ, परिस्थितिहरू छ। तर जब हामी परिस्थितिमा ध्यान दिन्छौँ भने प्रियहरू, याद गर्नुहोस् त, जब हाम्रो रोग बिरामहरू, चिन्ता फिक्रीहरू, अभावहरू, घटी कमीतिर, हाम्रो भविष्यतिर, जब यी भौतिक कुराहरूतिर हाम्रो येशू ख्रीष्टबाट ध्यान हटाएर भौतिक कुरातिर लगाउँछौँ, हामी डुब्छौँ, हामी हारेको जीवन जिउँछौँ, हामी निराशामा जिउन थाल्छौँ, हामी चिन्ता फिक्रीमा जिउन थाल्छौँ। जब हाम्रो नजर येशू ख्रीष्टबाट हटाउँछौँ भने, जब हाम्रो बाइबलबाट जब हाम्रो नजर हटाउँछौँ भने, जब हामी सङ्गतिबाट हाम्रो नजर हटाउँछौँ भने, जब हामी परमेश्वरका कुराहरू, आत्मिक कुराहरूबाट हामी ध्यान दिँदैनौँ भने, बाहिरतिर ध्यान लगाउँछौँ भने हामी डुब्न पुग्छौँ प्रियहरू। हामी निराशामा जिउँछौँ, हारेको जीवन महसुस गर्छौँ, चिन्ता फिक्रीमा जिउन थाल्छौँ। अनि त्यो पनि पाप हो। अनि परमेश्वरको वचनले भन्छ चिन्ता फिक्री नगर, अनि हामी चाहिँ चिन्ता गर्न थाल्छौँ, छोराछोरीको भविष्य के हुन्छ होला, आफ्नो भविष्य के हुन्छ होला, भोलि के गर्ने होला, अनि हामी चाहिँ आफ्नै मार्गमा हिँड्न थाल्छौँ। अनि यो समस्यामा जिएको हामी पाउन सक्छौँ। त्यसकारण हामीले परमेश्वरमा ध्यान दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको वचन ध्यान दिएर सुन्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसपछि जब हामी अब्राहमको बोलावटलाई हेर्छौँ भने उत्पत्ति 12 अध्यायमा अब्राहमलाई परमेश्वरले उल र कल्दी दुईटा ठाउँबाट बोलाउनुहुन्छ। जब परमेश्वरले हिब्रू 10 अध्यायमा 11 अध्यायमा गएर हेर्छौँ भने परमेश्वरले अब्राहमलाई बोलावट पाउँछन्। अनि बोलावट पाउने बित्तिकै उनी कहाँ जाने भनेर उनलाई थाहा थिएन, तर उनी आज्ञाकारी भएर जान्छन्। उनलाई थाहा थिएन भोलि त्यहाँ परमेश्वरले घर दिनुहुन्छ। उनले भन्न सक्थे, प्रभु मलाई घर दिनुभयो भने मात्र म जान्छु, म जाँदैन भन्न सक्थे। तर उनी परमेश्वरको वचन सुने, तर विश्वासद्वारा हिँडे प्रियहरू। त्यो चाहिँ आज्ञा पालन हो। उनलाई थाहा थिएन भोलि त्यहाँ के हुन्छ, परिस्थिति के हुन्छ थाहा छैन, भोलि भोकै बस्नुपर्छ कि भोलि नाङ्गै बस्नुपर्छ कि थाहा छैन अवस्था कस्तो छ, तर उनी आज्ञाकारी भएर हिँडे। अनि जस कारणले उनले कसमाथि विश्वास गरेका थिए उनलाई थाहा थियो। अनि जसले हामीलाई बोलाउनु भयो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ यहोवा हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि उनलाई थाहा छ, अनि हामीलाई पनि थाहा छ, हामी विश्वास गर्छौँ भने परमेश्वरको वचन सत्य हो। अनि त्यसपछि अब्राहमले फेरि अनि परमेश्वरले अर्कोचोटि भन्नुहुन्छ उत्पत्ति 22 अध्यायमा आफ्नो एकमात्र जन्माएको छोरा, जुन प्रतिज्ञाको छोरा थियो, अनि बल्ल बल्ल दिनुभएको छोरा थियो, अनि चाहिँ एउटै छोराले लिएर बलिदान गर भनेर परमेश्वरले भन्नुहुन्छ। अनि उनले सायद भन्न सक्थ्यो होलान्, गनगन गर्न सक्थ्यो होलान्, कहाँ दिनु प्रभु, यत्रो वर्ष भइसक्यो, तपाईँले बल्ल बल्ल एउटा छोरा दिनुभएको छ, अझै बलिदान चढा भन्नुहुन्छ, कहाँ हुन्छ र भन्न सक्थ्यो होला, हामी भएको भए भन्थ्यौँ होला। तर उनी आज्ञाकारी भएर उनले सुन्ने बित्तिकै हृदयमा ग्रहण गरे। अनि यो वचन मेरो लागि हो प्रभु, तपाईँले अर्को दिन सक्नुहुन्छ, दिए पनि यो तपाईँको, नदिए पनि तपाईँको। उनले त्यो विश्वास गरे। जब पनि हामी परमेश्वरको वचन प्रचार हुन्छ भने हामी यो मेरो लागि हो भनेर हामी विश्वास गर्छौँ, स्वीकार गर्छौँ, हृदयमा ग्रहण गर्छौँ अनि मानिलिन्छौँ। अनि हामी चाहिँ कहिले पनि कमजोर ठान्दैनौँ, यो मेरो लागि होइन। हाम्रो शरीरलाई मन पर्दैन कहिलेकाहीँ परमेश्वरको वचन, तर हामी मन परे पनि नपरे पनि हामी स्वीकार गर्छौँ, हो प्रभु यो मेरो लागि हो भनेर हामी ग्रहण गर्छौँ, विश्वास मिसाउँछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि जब उत्पत्ति 3 अध्यायमा गएर हेर्छौँ भने याद गर्नुहोस् त, आदम र हव्वालाई सब परमेश्वरले सबैभन्दा पहिलो आज्ञा दिनुहुन्छ, बगैँचाको त्यो रुखको फल चाहिँ नखानु भनेर। उनले राम्रोसँग सुनेका थिए, तर ध्यान दिएर सुनेनन् उनीहरूले। अनि जस कारणले ध्यान दिएर नसुनेको कारणले प्रियहरू हो, अनि आदम हव्वाले अनि त्यो फल खान पुगे। अनि जस कारणले पापले प्रवेश गरेको हामी पाउन सक्छौँ। मानव दौडमा परमेश्वरले हामीलाई अनन्तको निम्ति बनाउनु भएको थियो, तर अब जस कारणले पापले प्रवेश गरेको कारणले अब दुःख पीडा आउन थाल्यो। अब हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू आउन थाल्यो, सङ्कट, अभाव, समस्याहरू आउन थाल्यो। अनि जस कारणले मानिस यदि यही अवस्थामा रहने हो भने, यदि हामीलाई कसैले बचाउने होइन भने एक दिन मानिस नरकमा आउनेछ, एक दिन मृत्युमा, दण्डमा, न्यायमा आउनेछ। अनि त्यसै कारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो। न उहाँ कन्याबाट जन्मनु, उहाँले पाप गर्नु भएन, न उहाँले हाम्रो निम्ति सबै मानिसको पापलाई लिएर उहाँ क्रुसमा बलिदान हुनुभयो र उहाँले मृत्युबाट जीवित हुनुभयो। उहाँ चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ। अनि एक समय यस्तो समय आउनेछ कि हामी सबैजना एक दिन येशू ख्रीष्टको अगाडि उभिनेछौँ, हामी खडा हुनेछौँ, हामी विश्वासीहरू। त्यहाँ चाहिँ हाम्रो मूल्याङ्कन हुनेछ, हामीले इनाम पाउने कि गुमाउने भनेर मूल्याङ्कन हुनेछ। कतिले धेरै इनाम पाउनेछन्, कतिले गुमाउनेछन्। अनि त्यहाँ जब बिमा न्यायासनमा येशू ख्रीष्टको अगाडि उभिन्छौँ भने धेरै विश्वासीहरू रोइरहेका हुनेछन्। कारण पहिलो कुरा चाहिँ उनीहरूले परमेश्वरको वचन ध्यान दिएर नसुनेको कारणले, अनि दोस्रो कुरा चाहिँ उनीहरूले सही स्थानीय मण्डली नरोजेको कारणले। याद गर्नुहोस् त, जब हामी बिमा न्यायासनमा उभिन्छौँ भने परमेश्वरको वचन चाहिँ पहिलो आधार हुनेछ प्रियहरू। हामीले परमेश्वरको वचन कसरी सुन्यौँ र सुनिसकेपछि हामीले कस्तो प्रतिक्रिया दियौँ। अनि त्यही समयमा हामीलाई बताउनेछन्, धेरै विश्वासीले भन्नेछन्, प्रभु तपाईँकोले त हामीले मुकुट दिनुहुन्छ, इनाम दिनुहुन्छ, त्यहाँ जीवनको मुकुट छ, त्यहाँ महिमाको मुकुट छ, त्यहाँ आनन्दको मुकुट छ, त्यहाँ अविनाशी मुकुट छ, हामीलाई त थाहा नै थिएन। अनि परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, त्यही दिन तिम्रो चर्चमा पास्टरले प्रचार गरिरहेको थियो, तर त्यो दिन तिमी आएनौ, तिमीलाई थुप्रै अवसर थियो त्यहाँ वचन सुन्नको निम्ति, तिमी के कारणले आएनौ? त्यो तिम्रै समस्या हो। अनि त्यहाँ चाहिँ बहाना चल्दैन प्रियहरू, मलाई थाहा थिएन यो विषयमा, कसैले बताएन। अनि त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। तर परमेश्वरलाई धन्यवाद, होइन हामी चाहिँ वचनको सेवकाईमा छौँ प्रियहरू। अनि त्यसपछि अनि त्यही वचनको आधारमा हामीले सुन्यौँ र यो संसारमा हामीले परमेश्वरलाई हामीलाई जति दिन राख्नुभयो त्यति दिन हामीले परमेश्वरको निम्ति कति काम गऱ्यौँ, परमेश्वर विश्वास गरेको दिनदेखि यो संसारको अन्तिम क्षणसम्म हामीले परमेश्वरको निम्ति कति काम गऱ्यौँ, त्यसको हामीले इनाम पाउनेछौँ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। र दोस्रो कुरा चाहिँ सही स्थानीय मण्डली रोजेको कारणले अनि हामीसँग परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज संसारमा यस्ता मण्डलीहरू छन् जुन मण्डलीमा परमेश्वरको उपस्थिति छैन, परमेश्वरको महिमा हुँदैन त्यो मण्डलीद्वारा। तर परमेश्वरलाई धन्यवाद, होइन हामी यस्तो मण्डलीमा छौँ जहाँ चाहिँ परमेश्वरले हामीलाई यस्तो मण्डली राख्नुभएको छ जहाँ चाहिँ येशू ख्रीष्टको पहिलो आज्ञा, मिसन आज्ञालाई पालन गर्ने मण्डली। याद गर्नुहोस् त, जहाँ चाहिँ हाम्रो वचनको सेवकाई हुन्छ, हामी अरू कुरालाई प्रायोरिटी दिँदैनौँ अनि पहिलो स्थान चाहिँ वचन छ। हामीसँग अद्भुत शिक्षक पास्टरहरू हुनुहुन्छ, हामीसँग अद्भुत वचनको सेवकाई छ। हामी जतिखेर पनि परमेश्वरको वचनको कुरा गर्छौँ परमेश्वरले त्यो स्थानीय मण्डलीमा राख्नुभएको छ, जस कारणले हामीसँग मिसनरीहरू हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ। याद गर्नुहोस्, त्यो सुन्दर मण्डलीको भागहरू हुनुहुन्छ, तपाईँहरू बहुमूल्य हुनुहुन्छ, जस कारणले हामी सबैजनाले त्यो इनाम पाउनेछौँ र त्यसको हिस्सा हुनेछौँ। अनि परमेश्वरको वचन अनि ध्यान दिएर सुन्नु, आराधनाको उच्च स्वरूप भनेकै परमेश्वरको वचन ध्यान दिएर सुन्नु हो। आमेन। हुन्छ, यस समय हामी आदरणीय पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ तपाईहरुलाई आजको सङ्गतिमा। र आउनुहोस् हामी केही समय प्रार्थना गर्न सक्छौँ र हामी धन्यवाद दिँदछौँ प्रभु यो समयको निम्ति। र साँच्चै परमेश्वर तपाईँ महान हुनुहुन्छ प्रभु, र तपाईँ जीवित अनि तपाईँ प्रेमिलो र अनुग्रही परमेश्वर हुनुहुन्छ प्रभु। र हामी तपाईँको वचन सुन्नलाई अनि त्यो पनि ध्यानसित सुन्नलाई यस ठाउँमा भेला भएका छौँ प्रभु। र हामी यो कुरा थाहा गर्न चाहन्छौँ कि हामी तपाईँद्वारा अत्यन्तै बढी प्रेम गरिएका छौँ परमेश्वर, र कुनै पनि कुराले त्यो प्रेमलाई परिवर्तन गर्न सक्दैन। र आज हाम्रो बिचमा तपाईँ हुनुहोस्, हामीलाई भर्नुहोस् प्रभु, हामीलाई डोराउनुहोस् प्रभु, हामीलाई तपाईँको आत्माको अभिषेक दिनुहोस्, खन्याउनुहोस् प्रभु। र आशाले हामीलाई शर्ममा पर्न दिँदैन, किनकि परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खनाइएको छ प्रभु। र साँच्चै तपाईँको प्रेम हृदयमा खनाइएको कुरा प्रभु हामी जान्न सकौँ र हामीलाई डोराउनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, पहिले यूहन्ना 4 अध्यायको 19 पदलाई म पढ्नेछु र 21 पदलाई पनि हामी हेर्नेछौँ र यसैमा आधारित रहेर आजको सन्देशलाई हामी सुन्नेछौँ। पहिलो यूहन्ना 4:19, हामी उहाँलाई प्रेम गर्छौँ। ओके, हामी उहाँलाई प्रेम गर्छौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ हामीले, हैन? जस्तो हामी विश्वासी हौँ र हामी परमेश्वरलाई प्रेम गर्छौँ। किनभने अब किन हामी उहाँलाई प्रेम गर्छौँ? किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो, हैन? हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। अनि यसको अर्थहरूलाई हामी हेर्ने नै छौँ, अवश्य हामी बुझ्ने नै छौँ। तर यो कुरा हामी देख्दछौँ कि सबभन्दा पहिला प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ, सबभन्दा पहिलो पाइला चाल्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ, हैन? सबैभन्दा पहिला प्रेमको प्रस्ताव गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। र हामीले यो प्रेमको पाइला चालेनौँ, तर उहाँले यो प्रेमको पाइला चाल्नुभयो। अनि 21 पद, अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। अब यो चाहिँ हामीमा लागू भएको हामी देख्दछौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने यो कुरा हामी देख्दछौँ, हामी एकअर्कालाई पनि प्रेम गर्छौँ, हैन, हामी भाइहरूलाई, हैन, हामी एकअर्कालाई पनि प्रेम गर्दछौँ। र उहाँको प्रेम वास्तविक छ भन्ने कुरा हामीले जब थाहा पाउँछौँ अनि हामी हाम्रो भाइहरूलाई प्रेम गर्छौँ, किनकि परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। र यहाँ चाहिँ हामी जब 19 पदलाई हामी हेर्छौँ भने यहाँ कारक र असरलाई देख्दछौँ। जस्तो किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो, यो चाहिँ परमेश्वरको प्रेम चाहिँ पहिलो कारक तत्त्व हो भनौँ। मतलब पहिला परमेश्वरले पाइला चाल्नुभयो, हैन, पहिला परमेश्वरले केही गर्नुभयो, त्यसपछि हाम्रो जीवनमा केही भयो, हैन। जब पनि हामी यो संसारलाई देख्छौँ, हैन, विशेष गरी यो संसार जसरी सृष्टि गरिएको छ, हैन नि, आज मानिसहरूले भन्ने गर्छन् कि यो त्यत्तिकै हुन आयो भनेर, हैन नि, कतिले भन्ने गर्छन् यो बिग ब्याङबाट भएर हुन आयो। तर केही न केही कारक तत्त्व हुन जरुरी छ, हैन नि, केही न केही कारण हुन जरुरी छ। जस्तो उदाहरणको लागि यो बिल्डिङ यहाँ खडा छ, हैन, यहाँ छ यो, हैन, यो किन यहाँ छ भन्दाखेरि कसै न कसैले बनायो, हैन, त्यो चाहिँ कारण हो, कसै न कसैको योजनामा थियो, हैन, कसै न कसैले यसलाई बनायो, त्यसपछि त्यसको बावजुद अहिले नतिजा स्वरूप हामीसँग यो अहिले बिल्डिङ छ। अनि यो संसारलाई, यो ब्रह्माण्डलाई हेर्छौँ भने पनि कारक तत्त्व चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले यसलाई बनाउनु भयो, अनि त्यसको नतिजा चाहिँ हेर्नुहोस् आज हामी यहाँ छौँ, यो ब्रह्माण्ड यहाँ छ, यो विश्व यहाँ छ। अनि त्यस्तै हामी यो कुरा बुझ्न सक्छौँ कि पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यो चाहिँ कारक तत्त्व हो, हैन, पहिला उहाँले प्रेम गर्नुभयो, त्यसको नतिजा स्वरूप हामी यो कुरा देख्दछौँ कि अब हामी उहाँलाई प्रेम गर्छौँ, हैन, पहिला उहाँले केही गर्नुभयो, त्यसको नतिजा, त्यसको असर हामी देख्न सक्दछौँ। साधारण रूपमा, हैन नि, यो शब्दलाई मलाई त्यति चलाउन त मन पर्दैन, तर हैन, जस्तो नेपालीहरूले भन्ने गर्छन् कि हावा चलेपछि मात्र पात हल्लिन्छ भनेर, हैन, हावा चल्नु चाहिँ के हो? कारक हो। त्यसपछि पात हल्लिनु के हो? त्यसको असर हो, हैन। हावा चल्यो त्यसपछि चाहिँ पात हल्लियो। त्यस्तै गरिकन एउटा साधारण उदाहरण हो, हैन, यसलाई मैले नेपाली उखानहरूलाई मैले जोड दिन खोजेको होइन, हैन, तर भन्न खोजेको के हो भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, यसको नतिजा स्वरूप चाहिँ आज हामी उहाँलाई प्रेम गर्दछौँ, हैन। अनि विशेष गरी जब परमेश्वरको प्रेमलाई हामी देख्छौँ भने म प्रति भएको परमेश्वरको प्रेम भनेको पहिलो कारक तत्त्व हो। अनि अब जे जति पनि म परमेश्वरलाई प्रेम गर्छु यो सबै उहाँको प्रेमको नतिजा हो, हैन। पहिला उहाँले मलाई प्रेम गर्नुभयो, उहाँले मलाई प्रेम दर्शाउनु भयो, उहाँको प्रेम म प्रति खनाउनु भयो, हैन। त्यसको नतिजा स्वरूप अब म परमेश्वरलाई प्रेम गर्दछु। अनि विशेष गरी परमेश्वरको प्रेमको विषयमा आज हामी सोच्नेछौँ, हैन, परमेश्वरको प्रेमको विषयमा हामी सुन्नेछौँ। र जब येशू ख्रीष्ट, हैन, स्वर्गमा हुनुहुन्थ्यो, हैन, उहाँ अनन्ततामा हुनुहुन्थ्यो, अनि उहाँले तल हेर्नुभयो, हैन नि, त्यहाँ उहाँको अनन्त योजनामा, उहाँको पूर्व ज्ञानमा जब परमेश्वरले हेर्दै हुनुहुन्थ्यो, त्यहाँ सम्पूर्ण मानिसहरूको भिडलाई उहाँले देख्दै हुनुहुन्थ्यो पुरै संसारभरि। उहाँको पूर्व ज्ञानमा म मानिसहरूलाई सृष्टि गर्नेछु, म एक दिन यो सृष्टिमा मानिसलाई बनाउनेछु, त्यो पनि मेरै स्वरूपमा म मानिसहरूलाई सृष्टि गर्नेछु, अनि त्यहाँ मानिसहरूको भिडहरू हुनेछन्, हैन। मानिसहरू हामी नजन्मिनुभन्दा पहिले, कोही पनि मानिसहरू नजन्मिनुभन्दा पहिले, हैन, जबसम्म मानिस बनिएको थिएन, अनि परमेश्वरको मनमा, परमेश्वरको सोचमा, परमेश्वरको पूर्व ज्ञानमा, हैन, परमेश्वरले यो कुरालाई देख्न सक्नुहुन्थ्यो कि उहाँले के बनाउनु हुनेछ भनेर, हैन। उहाँको अनन्त योजनामा उहाँले रच्दै हुनुहुन्थ्यो, उहाँले योजना बनाउँदै हुनुहुन्थ्यो, अनि उहाँको पूर्व ज्ञानमा उहाँले देख्दै हुनुहुन्थ्यो कि त्यहाँ मानिसहरू हुनेछन्, अनि त्यहाँ मानिसहरूको भिडहरू हुनेछन्। अनि परमेश्वरले अनन्त भविष्यको योजनामा उहाँले हेर्दै गर्दाखेरि त्यहाँ मानिसहरूको भिडलाई देख्दै हुनुहुन्थ्यो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म उनीहरूभित्र म स्वतन्त्र इच्छा हालिदिनेछु, हैन, म उनीहरूलाई स्वतन्त्र इच्छा दिएर मानिसहरूलाई बनाउनेछु ताकि मानिसहरूले मलाई चुन्न सकुन् अनि त्यसद्वारा म महिमित हुन सकौँ। अनि जहिले पनि प्रेम चाहिँ, हैन, अत्यन्तै प्रेम चाहिँ जहिले पनि स्वतन्त्र इच्छाबाट मात्रै सम्भव हुँदछ। तर परमेश्वरले, हैन, जब हेर्दै हुनुहुन्थ्यो त्यहाँ मानिसहरूको विद्रोहलाई उहाँले देख्दै हुनुहुन्थ्यो, हैन, उहाँले मानिसहरूले गर्ने सम्पूर्ण पापलाई उहाँले देख्न सक्नुहुन्थ्यो, हैन, मानिसहरूले गर्ने सम्पूर्ण विफलताहरूलाई उहाँले देख्न सक्नुहुन्थ्यो, हैन, उहाँले सबै समस्याहरूलाई देख्न सक्नुहुन्थ्यो, सबै विद्रोहहरूलाई उहाँले देख्न सक्नुहुन्थ्यो, सबै अनाज्ञाकारितालाई उहाँले देख्न सक्नुहुन्थ्यो, हैन, सबै घमण्डहरूलाई देख्न सक्नुहुन्थ्यो, परमेश्वरको विरुद्धमा जाने हरेक पाइलाहरूलाई उहाँले देख्न सक्नुहुन्थ्यो। तर पनि परमेश्वरले हैन मानिसलाई बनाउनु भएको हामी देख्दछौँ। वाह, हैन परमेश्वरको पूर्व ज्ञानमा हैन उहाँलाई थाहा थियो कि मानिसले विद्रोह गर्छ, मानिसले पाप गर्छ, मानिस हठी हुनेछ, हैन मानिस उहाँदेखि भड्केर जानेछ। परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिएको कारण, हैन मानिसलाई छनौट गर्न सक्ने क्षमता दिएको कारण परमेश्वरलाई यो कुरा थाहा थियो कि मानिस अत्यन्तै विद्रोही हुनेछ, मानिसले पाप गर्नेछ भनेर। तर पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, तर पनि परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि मानिसलाई उहाँले रच्नुभयो, अनि मानिसलाई उहाँले स्वतन्त्र इच्छा दिनुभयो। किन भन्दा यो सबै उहाँको प्रेमको कारण हो, हैन उहाँको प्रेमको कारण। उहाँले देख्न सक्नुहुन्थ्यो कि मानिस कस्तो हुनेछ, तर पनि उहाँले बनाउनु भयो। यो चाहिँ उहाँको प्रेमको कारण हो। जब हामी अब्राहमलाई हेर्छौँ भने हैन अब्राहमको प्रत्येक पापहरूलाई उहाँले देख्न सक्नुहुन्थ्यो। याद छ, अब्राहम हाम्रो विश्वासको पिता हुन्, हैन उनी अत्यन्तै इसरायलको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुन्, सँगै हाम्रो क्रिस्चियन विश्वासको निम्ति पनि हैन हामी उनलाई हाम्रो विश्वासको पिताको रूपमा बाइबलले उनलाई प्रस्तुत गरेको हामी देख्दछौँ। तर अब्राहमको हरेक पापहरूलाई परमेश्वरले देख्न सक्नुहुन्थ्यो। उनको व्यभिचारलाई हैन उनले अवैधानिक सन्तान जन्माउनेछन्, हैन त्यसपछि आफ्नो श्रीमतीलाई लगेर अबिमेलेककोमा सुम्पिदिनेछन्, त्यसपछि र पनि परमेश्वरले हैन उनले गरेको अविश्वासको पाइलाहरूलाई देख्दा देख्दै पनि परमेश्वरले उनलाई नै चुन्नुभएको हामी देख्न सक्दछौँ हाम्रो विश्वासको पिता हुनको निम्ति। अनि हामी परमेश्वरलाई भन्न सक्छौँ, किन परमेश्वर, किन तपाईँले अब्राहमलाई चुन्नुभयो? हैन अब्राहमले जे जे पाप गरे त्यो पापहरू नगर्ने मान्छेलाई तपाईँले चुन्न सक्नुहुन्थ्यो, हैन अब्राहम जुन जुन पापहरूमा विफल भए, हैन गल्ती नगर्ने अब्राहमलाई तपाईँले चुन्न सक्नुहुन्थ्यो। किन त्यही गल्ती गर्ने, किन त्यही समस्या उत्पादन गर्ने, किन त्यही पाप गर्ने अब्राहमलाई तपाईँले चुन्नुभयो, जबकि उहाँसँग पूर्व ज्ञान छ, हैन उहाँलाई थाहा छ अब्राहम कस्तो हुनेछन् भनेर, हैन सबै क्यारेक्टर अब्राहमको परमेश्वरलाई थाहा छ, तर पनि परमेश्वरले उहाँलाई चुन्नुभयो, हैन। अनि मानिसहरूको विषयमा कुनै कुराहरू थाहा नपाइकन उनीहरूलाई चुन्नु एउटा कुरा हो, तर उनीहरूले के के गलत कामहरू गर्छन् त्यो सबै थाहा पाएर पनि उनीहरूलाई चुन्नु त्यो चाहिँ अर्को कुरा हो। अनि याद गर्नुहोस् कि जहिले पनि प्रेम चाहिँ छनौटको कुरा हो, हैन हामी प्रेम गर्छौँ भनौँ मलाई अटोमेटिक मलाई कसैप्रति प्रेम आयो, प्रेम जागी उठ्यो भने त्यस्तो हुँदैन। हामी छनौट गर्छौँ हैन कसैलाई प्रेम गर्नको निम्ति, हैन हामी प्रेम गर्ने निर्णय गर्छौँ। अनि यो चाहिँ परमेश्वरले आफ्नो अनन्त योजनामा अब्राहमलाई प्रेम गर्ने निर्णय गर्नुभएको थियो, अब्राहमलाई प्रेम गर्ने छनौट गर्नुभएको थियो। त्यसै कारण परमेश्वरले अब्राहमलाई चुन्नुभयो, हैन। अनि उहाँलाई थाहा थियो अब्राहम कति खराब हुनेछन् भनेर, हैन। अनि येशू ख्रीष्टले अब्राहमलाई त्यसरी चुन्नु भएन कि उनी एउटा असल मान्छे हुनेछन्, हैन उनी एउटा अत्यन्तै सुन्दर व्यक्ति हुनेछन् भनेर उहाँले चुन्नु भएन, तर उहाँको प्रेमको कारण, किनकि पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो, हैन उहाँले प्रेम गरेको कारण हैन परमेश्वरले अब्राहमलाई चुन्नुभयो, हैन। अब्राहम अरू मानिसहरूभन्दा बेटर हुन्छन्, हैन, अनि त्यो किसिमले होइन, तर म अब्राहमलाई प्रेम गर्छु र अब्राहममा म मेरो अनुग्रह प्रकट गर्न चाहन्छु, मेरो पहिलो प्रेम हैन उनलाई देखाउन चाहन्छु, यसकारण म अब्राहमलाई चुन्छु, हैन। यदि परमेश्वरले हैन मानिसहरू, राम्रो मानिसहरूलाई चुन्नु हुने भए, हैन गल्ती नै नगर्ने मानिसलाई चुन्नु हुने भए, हैन उहाँले दाउदलाई अवश्य छान्नुहुने थिएन, हैन। दाउदलाई हामी देख्दछौँ, दाउद अत्यन्तै असल व्यक्ति हुन्, हैन हामीलाई थाहा छ उनी राजा हुन्, तर हामी देख्दछौँ सँगै दाउदको जीवनमा उनले 300 जना श्रीमतीहरूलाई विवाह गरे, हैन 300 विवाह पत्नीहरू, त्यसपछि उनले हत्या गरे, उनले व्यभिचार गरे, हैन तर पनि परमेश्वरले हैन दाउदलाई चुन्नुभएको हामी देख्दछौँ। उहाँलाई थाहा थियो कि दाउदले उरियालाई मार्नेछन्, हैन उहाँलाई थाहा थियो दाउदले 300 पटक विवाह गर्नेछन्, उनले अवैधानिक सन्तानहरू उत्पादन गर्नेछन्। उहाँको पूर्व ज्ञानमा उहाँलाई सबै कुराहरू थाहा थियो र पनि परमेश्वरले उनलाई छान्नुभयो, हैन। उनी राम्रो मानिस भएकोले होइन, हैन नि हामी कतिपल्ट पास्टरहरू छान्दा, डिकनहरू छान्दाखेरि हैन हामी राम्रो मानिसहरूलाई छान्दछौँ, हैन एउटा राम्रो छवि भएको, हैन बाइबलले पनि नैतिक गुणहरू, हैन चरित्रहरू, हैन अध्यक्षमा हुनुपर्ने, डिकनमा हुनुपर्ने योग्यताहरू बाइबलले दिएको हामी देख्दछौँ। तर कसैले पनि यदि दाउदलाई हेर्छ भने हैन 300 पटक विवाह गर्ने मानिसलाई कसले पास्टर हुनलाई चुज गर्छ, हैन? अनि त्यसपछि हैन हत्या गर्ने मानिसलाई कसले पास्टर बनाउँछ र अहिले? हैन अवश्य पनि हामी यो कुराहरू गर्दैनौँ, तर परमेश्वरले दाउदलाई राजा हुनलाई चुन्नुभएको हामी देख्दछौँ। किन भन्दाखेरि यो परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हो, हैन। अनि हामी भए अवश्य दाउदलाई चुन्ने थिएनौँ, तर यो चाहिँ अशर्तरहित प्रेमको कारण परमेश्वरले दाउदलाई चुन्नुभयो। दाउदबाट परमेश्वरले एउटा पनि कुराको माग गर्नुहुन्न, तर परमेश्वरले दाउदमा सम्भावनाहरू देख्नुहुन्छ, परमेश्वरले दाउदमा अवसरहरू देख्नुहुन्छ। के अवसर? उहाँको अनुग्रहलाई प्रकट गर्ने अवसर। जब पनि परमेश्वरले एउटा पापीलाई हेर्नुहुन्छ भने, अत्यन्तै विफल भएको पापीलाई हेर्नुहुन्छ भने, हैन, जब हामी एउटा विफल भएको पापीलाई हेर्छौँ भने हामी क्यान्सल गरिदिन्छौँ, हामी उसलाई ढोकाभन्दा बाहिर राखिदिन्छौँ, हामी उसलाई सायद समाजबाट पनि बाहिर राखिदिन्छौँ, मण्डलीबाट पनि हामी बाहिर राखिदिन्छौँ। तर परमेश्वरले एउटा पापीलाई हेर्नुहुन्छ भने एउटा सुन्दर अवसर उहाँले देख्नुहुन्छ कि जहिले पनि पापीमा उहाँको महान अनुग्रहलाई प्रकट गर्ने अवसर उहाँले देख्नुहुन्छ। जति ठुलो पापी त्यति महान अनुग्रह त्यहाँ हामी देख्न सक्दछौँ, हैन। रोमी 5:20, जहाँ पाप प्रशस्त भयो त्यहीँ अनुग्रह प्रशस्त भएको हामी देख्न सक्दछौँ। त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। अनि साउलले भन्छन्, साउल भन्नुको मतलब पावल, हैन, जसले भन्छन् कि म संसारकै सबभन्दा ठुलो पापी हुँ, तर पनि परमेश्वरको अनुग्रह म प्रति प्रशस्त भयो, हैन, परमेश्वरले मलाई चुन्नुभयो, हैन। अनि हामी एउटा पापीमा अवसर देख्न सक्दैनौँ, तर परमेश्वरले अवसर देख्नुहुन्छ कि उसमा म मेरो प्रेम खन्याउनेछु, उसमा म मेरो अनुग्रह खन्याउनेछु, हैन। ऊ चाहिँ मेरो अनुग्रहको वस्तु हुनेछ, अनि उसमा म मेरो अनुग्रहलाई देखाउँदै गर्दाखेरि, खन्याउँदै गर्दाखेरि म मेरो महिमालाई प्रकट गर्नेछु, हैन। अनि जति ठुलो पापी त्यति ठुलो अनुग्रह परमेश्वरले त्यस पापीमा खन्याउनुहुन्छ। कहिलेकाहीँ हामी सोच्छौँ कि म त्यति ठुलो पापी होइन, त्यसो भए वास्तवमा तपाईँले परमेश्वरको महान अनुग्रहलाई स्वीकार गर्नुभएको छैन, हैन। नि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो कि परमेश्वरले हामी पापीहरूमा अवसर देख्नुहुन्छ। अनि सँगै अनन्ततामा हामी देख्न सक्दछौँ कि परमेश्वरले यो निर्धारित गर्नुभएको थियो कि त्यहाँ धेरै पापीहरू हुनेछन्, त्यहाँ धेरै पापीहरू हुनेछन्, हैन, जसलाई म प्रेम गर्नेछु। अनि हामी जन्मिनुभन्दा नै परमेश्वरले निर्धारित गर्नुभएको थियो कि त्यहाँ थुमा मारिनुहुनेछ, हैन, प्रकाश 13:8 हैन, यूहन्ना 1:29, त्यही थुमा जसले संसारको पापलाई उठाएर लैजानु भएको हामी देख्न सक्दछौँ, हैन। परमेश्वरले हाम्रो सबै पापहरूलाई, सबै गल्तीहरूलाई, हैन, परमेश्वरले पत्रुसलाई, जब येशू ख्रीष्टले पत्रुसलाई चुन्नुहुन्छ भने उनी एउटा राम्रो मानिस भएर होइन, अघि निवासले पनि भन्दै हुनुहुन्थ्यो, हैन, अनि उनी पानीमाथि हिँड्ने व्यक्ति हुन्, अवश्य पनि उनले परमेश्वरको आश्चर्य कर्महरूलाई देखे, हैन। अनि त्यसपछि उनी येशू ख्रीष्टसँगै 3 वर्षसम्म हिँडे, तर उनले अन्तमा गएर येशू ख्रीष्टलाई 3 पटक इन्कार गरिदिन्छन्, येशू ख्रीष्टलाई सराप्छन् उनले, हैन। अनि उनले क्रुसमा येशू ख्रीष्टलाई एक्लै त्यागिदिन्छन्। उनले भन्दछन् कि प्रभु म तपाईँसँगै मर्नु परे पनि म तयार छु। तर जब उनी मर्नुपर्ने अवस्था आयो, हैन, एक किसिमले जब समय आइपुग्यो तब चाहिँ उनले छोडेर जान्छन्, हैन। अनि आज हामी पनि त्यस्तै छौँ, हामी प्रतिज्ञाहरू गर्छौँ एकअर्कालाई, हैन, हामी भन्छौँ म तपाईँलाई प्रेम गर्छु, तर जब समय आउँछ हामी छोडेर जान्छौँ, हामी एक्लै हुन्छौँ, हैन। येशू ख्रीष्टलाई एक्लै छोडिदिएको हामी पाउँदछौँ, तर पनि येशू ख्रीष्टले उनलाई, हैन, यहूदीहरूको निम्ति प्रेरित हुनलाई चुन्नुभएको हामी देख्दछौँ, हैन। येशू ख्रीष्टले उनलाई रिजेक्ट गर्नु भएन, येशू ख्रीष्टले उनलाई क्यान्सल गर्नु भएन, तर येशू ख्रीष्टले पत्रुसलाई प्रेम गर्नुभयो, हैन। यो चाहिँ उहाँको प्रेमको कारणले, यो उहाँको पहिलो प्रेमको कारक तत्त्वको कारणले गर्दाखेरि हो, हैन। अनि साउललाई हामी देख्दछौँ, साउल भन्नुको मतलब टार्सेसको साउल, उनी असल मानिस थिएनन्, हैन, उनी असल मान्छे भएर परमेश्वरले उनलाई छान्नु भएन, तर उनी त मण्डलीलाई सताउन हिँडिराखेका थिए, हैन। गलाती 1:15 गएर त्यसपछि हामी हेर्छौँ भने साउलले भन्छन् कि उहाँले मलाई आमाकै गर्भबाट, हैन, अलग पार्नुभयो, हैन, आमाकै गर्भबाट उहाँले मलाई अलग पार्नुभयो, परमेश्वरले मलाई चुन्नुभयो। अनि म कहिलेकाहीँ सोध्छु, हैन, हामी कहिलेकाहीँ सोध्छौँ, जब हामी सेवकहरूको रूपमा बोलावट पाउँछौँ, जब हामी एउटा मिसनरी, एउटा पास्टर हुने बोलावटलाई पाउँछौँ भने अनि हामी कतिपल्ट सोच्छौँ कि प्रभु तपाईँले ममा के देख्नुभयो र मलाई बोलाउनु भयो, हैन, म त यस्तो पापी छु, हैन, म अत्यन्तै खराब, अत्यन्तै दुष्ट मानिस हुँ, हैन, मैले के के पाप गर्छु भन्ने तपाईँलाई पहिल्यै थाहा थियो? परमेश्वरले भन्छ मलाई पहिल्यै थाहा थियो छोरा, र पनि तपाईँले मलाई चुन्नुभयो, र पनि मैले तिमीलाई चुनेँ। किन चुन्नुभयो प्रभु, किन छान्नुभयो मलाई भन्दाखेरि म तिमीलाई प्रेम गरेको कारण, हैन, म तिमीलाई प्रेम गर्छु, म तिम्रो जीवनमा म मेरो अनुग्रहलाई प्रकट गर्न चाहन्छु। अनि हामी कतिपल्ट यो कुरालाई नबुझ्दाखेरि अत्यन्तै, हैन, म कतिपल्ट यो कुरालाई बुझ्दिन्थेँ, अनि म आफैलाई क्यान्सल गर्थेँ, म आफैलाई म योग्य छैन भनेर तुल्याउँदथेँ, हैन, म अयोग्य तुल्याउँदथेँ आफूलाई। अनि मैले सोच्थेँ कि प्रभु म त यस्तो पापी छु, हैन, मैले यस्तो खराब पाप गरेको छु, अनि प्रभु म कसरी तपाईँको सेवक हुन सक्छु? अनि तर परमेश्वरले त्यो सबै कुराहरू मैले पाप गरेपछि मैले थाहा पाएँ कि म यति ठुलो पापी रहेछु, मैले यो पनि पाप गरेँ, मैले सोच्नै नसक्ने पाप गरेँ। तर परमेश्वरले भन्नुहुन्छ कि हे मेरो छोरा, हैन, मैले तिम्रो त्यो सबै पापहरूलाई देख्दा देख्दै पनि मैले तिमीलाई बोलावट दिएँ। वाह, अचम्मको कुरा, हैन। मैले तिमीलाई त्यो अब्राहम, मैले तिम्रो सबै विफलतालाई देख्दा देख्दै पनि मैले तिमीलाई बोलावट दिएँ, आओ, हैन, म तिमीमा मेरो महान अनुग्रहलाई प्रदर्शन गर्नेछु, म तिमीलाई मेरो अनुग्रहको भाँडो तुल्याउनेछु, त्यसमा म तिमीलाई अद्भुत प्रेम दिनेछु, म तिमीबाट एउटा पनि कुराको माग गर्दिनँ, हैन, तर म तिमीलाई प्रेम मात्र, हैन, तिम्रो जीवनमा म खन्याउन चाहन्छु, हैन। यो चाहिँ अत्यन्तै सुन्दर। अनि म बुझ्न सक्दिनँ किन परमेश्वरले यस्तो गर्नुहुन्छ, हैन, किन परमेश्वरले मानिसहरूलाई हेर्नुहुन्छ, उनीहरूका सबै पापहरूलाई अघिबाटै देख्नुहुन्छ, तर पनि उनीहरूका भनौँ न सबै खराब विचारहरू, सबै खराब कामहरू, सबै छलपूर्ण कामहरू, हैन, सबै धोकाहरूलाई, हैन, सबै पापहरूलाई, सबै अपराधहरूलाई उहाँले देख्दा देख्दै पनि उहाँले हामीलाई चुन्नुभयो, हैन। म जान्दिनँ किन उहाँले हामीलाई बोलाउनु भयो, तर पनि उहाँले हामीलाई अनुग्रहको चुनाव दिनुभएको हामी देख्दछौँ। सम्पूर्ण रूपले उहाँको प्रेम र अनुग्रहमा आधारित भएको चुनावलाई हामी देख्न सक्दछौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, हैन। किन हामी उहाँलाई प्रेम गर्छौँ? किनकि उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो, हैन। अनि हाम्रा पापहरू, अपराधहरू हेर्न नसके पनि हबक्कुक 1:13 बताएको छ कि परमेश्वरको आँखाहरू यति शुद्ध छन्, यति पवित्र छन् कि उहाँले अपराधलाई, पापलाई देख्नै सक्नुहुन्न, उहाँले अधर्मलाई देखिसक्नुहुन्न, उहाँले हेर्न पनि सक्नुहुन्न पापलाई। तर हाम्रो अपराध र पापहरूलाई हेर्न नसके पनि उहाँ हामीसँगै रहनुभयो, हामीलाई छोडेर जानु भएन। कृपाको कारण, उहाँको कृपाद्वारा उहाँ हामीसँगै रहनुभयो। उहाँको धैर्यताको कारण उहाँले हामीलाई छोडेर जानु भएन, हैन। जबसम्म उहाँको पुत्र आएर यस कलवरी क्रुसमा मर्नु भएन, उहाँको बलिदानले, उहाँको प्रायश्चितले हाम्रो पापहरूलाई ढाकेर लगेन, तबसम्म परमेश्वर, तबसम्म हामीप्रति उहाँ कृपाद्वारा सहेर बस्नुभयो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। कसरी परमेश्वर हामीसँगै रहन सक्नुहुन्छ जब कि उहाँको आँखाले हाम्रो पापहरूलाई देख्न सक्दैन? यो कृपाको कारणले, हैन। येशू ख्रीष्ट थुमा जो संसारको उत्पत्तिभन्दा पहिले मारिनु भएको थियो, हैन, थुमाको करुणाको कारण, हैन, कृपाको कारण। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा, हैन। अनि हाम्रो जीवनमा कसरी सबै कुराहरू शर्तभित्र प्रवेश गरेका छन्, हैन। जस्तो हामी कस्तो छौँ भन्दाखेरि हामी चाहिँ शर्तमा कार्य गर्दछौँ, हैन। यदि तिमीले राम्रो गर्यौ भने म तिमीलाई यो दिन्छु अथवा त्यो दिन्छु, हैन। अनि यसरी नै हामी मानिसहरूलाई सिकाउँदछौँ। हामी कतिपल्ट बालबच्चाहरूलाई पनि यसरी सिकाउँछौँ कि यदि तिमीले राम्रो गर्यौ भने, हैन, अथवा तिमीले इक्जाममा A+ ल्यायौ भने, तिमी फर्स्ट भयौ भने, अथवा तिमीले राम्रो व्यवहार गर्यौ भने, अथवा तिमीले राम्रो गर्यौ भने, तिमीले जीवनमा केही राम्रो गर्नुपर्छ, अनि यदि तिमीले राम्रो गर्यौ भने, यी शर्तहरूलाई पुरा गर्यौ भने, हैन, हामी तिमीमाथि गर्व गर्नेछौँ र यो कुरा तिमीलाई दिनेछौँ अथवा त्यो कुरा म तिमीलाई दिनेछु, हैन, म तिम्रो निम्ति केही गर्नेछु। अनि आज हामी यस्तै छौँ मानिसहरू, हैन। मानिसहरूले जहिले पनि मागहरू खडा गर्छन्, हैन। यदि तिमीले यो गर्यौ भने म तिमीलाई प्रेम गर्छु, यदि तिमीले असल गर्यौ भने, यदि तिमीले राम्रो गर्यौ भने म तिमीलाई प्रेम गर्छु, तर यदि तिमीले नराम्रो गर्यौ भने म तिमीलाई प्रेम गर्दिनँ। अनि मानिसहरूले म तिमीलाई प्रेम गर्दिनँ त भन्दैनन्, तर उनीहरूले प्रेम गर्न छोडिदिन्छन्। अनि यो चाहिँ अत्यन्तै दुःख लाग्दो वास्तविकता हो। अनि जब मानिसहरूले म यदि असल हुन छोडेँ भने, हैन नि, म प्रेम गरिन्न, मलाई थाहा छ त्यो कुरा, हैन, यदि म राम्रो मान्छे भइनँ भने, यदि म खराब मान्छे भइनँ भने मलाई धेरै मानिसहरूले प्रेम गर्न छोड्छन्। सायद त्यहाँ एक दुईजना कोही हुन्छन् कि मलाई प्रेम गर्ने, त्यो पनि मलाई शङ्का लाग्छ। तर को हुनेछ त्यहाँ मलाई प्रेम गर्न? त्यहाँ परमेश्वर एक्लै हुनुहुनेछ। हैन, यो जीवनमा म अत्यन्तै खराब मान्छे भएँ भने, हैन, म अवश्य पास्टर हुँदिनँ होला, अवश्य मलाई मिनिस्ट्रीले प्रेम गर्दैन, अवश्य मलाई मण्डलीले पनि प्रेम गर्दैन, तर त्यहाँ एकजना व्यक्ति खडा हुनुहुनेछ मलाई अन्तसम्म प्रेम गर्ने, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ। वाह! हैन, हेर्नुहोस्, विचार गर्नुहोस् कि हामी राम्रो हुँदाखेरि यो संसारमा धेरै मानिसहरू हुन्छन् हामीलाई प्रेम गर्न, तर जब हामी नराम्रो मान्छे हुन्छौँ, जब मैले नराम्रो काम गर्छु, त्यतिखेर मलाई प्रेम गर्ने येशू ख्रीष्टमा कोही पनि हुने छैन प्रियहरू। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। मानिसहरूले जहिले पनि मागहरू, हैन, हामी मानिसहरूका मागहरू पुरा गर्न तल्लीन हुन्छौँ। उसले मलाई स्वीकार गर्छ कि, हैन, मैले उसको मागलाई पुरा गरेँ भने उसले मलाई स्वीकार गर्छ होला, उसले मलाई प्रेम गर्छ। मैले सेवकाईमा मैले यो कामहरू गरेँ भने सायद मलाई मिनिस्ट्रीले धेरै प्रेम गर्छ, मलाई मेरो पास्टरले मलाई प्रेम गर्नुहुन्छ। अथवा विश्वासीको रूपमा पनि यदि हामीले राम्रो राम्रो काम गऱ्यौँ, पास्टरलाई खुसी पार्यौँ अथवा मिनिस्ट्रीलाई खुसी पार्यौँ भने उहाँहरूले हामीलाई प्रेम गरिराख्नुहुन्छ। तर येशू ख्रीष्टले यी सबैलाई बाइपास गरिदिनु भयो। अनि हामीलाई यो कुराहरूको आवश्यकता छैन। अनि चाहे मलाई मानिसहरूले प्रेम गरून् या नगरून्, मलाई त्यो कुराको मतलब छैन। हैन, म सधैँभरि मानिसहरूको मागलाई पुरा गर्न सक्दिनँ, सधैँभरि उनीहरूको प्रेमलाई, उनीहरूको मागलाई पुरा गर्दै उनीहरूबाट प्रेम गरिन सक्दिनँ। म एक न एक दिन सबैले छोडेर जान्छ। याद छ, येशू ख्रीष्ट क्रुसमा एक्लै हुनुहुन्थ्यो, तर येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। हैन, येशू ख्रीष्टले हामीलाई अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। म तिमीलाई प्रेम गर्छु, त्यही नै पहिलो कारक तत्त्व हो। कुनै शर्तहरूको कारण म तिमीलाई आज प्रेम गरिरहेको छैन। अनि येशू ख्रीष्टले भन्नुहुन्न कि आज तिमीले यो गरेको कारण म तिमीलाई प्रेम गर्छु। आज तिमीले बाइबल पढ्यौ बिहानै उठेर, वाह, हैन, आज तिमीले मसँग 1 घन्टा प्रार्थना गर्यौ, यस कारण म तिमीलाई प्रेम गर्छु। आज तिमी मण्डली आयौ, त्यो पनि 15 मिनट अगाडि नै, हैन, अथवा आज तिमीले भेटिदियो, आज तिमीले दशांश दियो, आज तिमी मण्डलीमा बसेर परमेश्वरको वचनलाई सुन्दैछौ, अवश्य राम्रो कुराहरू हैन। आज तिमी विश्वासयोग्य छन्, राम्रो कुरा। तिमी बाइबल कलेज आयो, त्यही भएर म तिमीलाई प्रेम, राम्रो कुरा। तर म त्यसकारण मैले तिमीलाई प्रेम गरेको होइन। त्यसकारण तिमीले सेवकाई गर्ने निर्णय गर्यौ, त्यसकारण मैले तिमीलाई प्रेम गरेको होइन। म तिमीलाई प्रेम गर्छु किनकि मेरो प्रेमको कारण हैन, म अनन्त प्रेमले प्रेम गर्ने परमेश्वर हुँ हैन। तिमी प्रार्थनाको योद्धा भएको कारण हैन, तिमीले सुसमाचार प्रचार गरेको कारण हैन, तिमीले परमेश्वरको वचन पढेको कारण, अत्यन्तै सुन्दर कुराहरू यो हामीले गर्छौँ किनकि हामी उहाँलाई प्रेम गर्छौँ, त्यसै कारण यी कुराहरू हामी गर्छौँ। तर पहिलो कारक तत्त्व चाहिँ परमेश्वरको प्रेम हो हैन। पहिलो कारक तत्त्व परमेश्वरको प्रेम हैन। हामीले पश्चाताप गरेको कारण, हामी विश्वासयोग्य भएको कारण मैले तिमीलाई प्रेम गरेको होइन, म तिमीलाई प्रेम गर्छु किनकि म प्रेमिलो परमेश्वर हुँ हैन। तिमी जस्तो सुकै जहाँसुकै हैन, जेसुकै अवस्थामा भए पनि म तिमीलाई प्रेम गर्छु। यो चाहिँ शर्तरहित प्रेम हो हैन। मैले सबभन्दा पहिला तिमीलाई प्रेम गरेको कारण हैन, यो नै पहिलो कारक तत्त्व हो। यो चाहिँ शर्तरहित पवित्र धर्मी हैन, कहिले पनि नछोड्ने हैन, यो निरन्तर रहिरहने अनन्त प्रेम हो। जब हामी इस्राएललाई हेर्छौँ भने इस्राएल मूर्ति पूजामा डुबेको बेला हैन, उनीहरूले झुटा ईश्वरहरूको आराधना गरिरहेको बेला हैन, उनीहरूले खोपिएको मूर्तिहरूलाई आराधना गर्दथे, उनीहरूले रुखमुनि धूप बाल्दथे हैन, त्यसपछि डाँडामा हैन, थानमा गएर हैन उनीहरूले झुटा मूर्तिहरूलाई हैन, झुटा ईश्वरहरूलाई हैन नि उनीहरूले आराधना गर्दाखेरि, परमेश्वरलाई उनीहरूले विफल तुल्याउँदाखेरि, आत्मिक व्यभिचारमा जिउँदाखेरि पवित्र आत्माले मधुर स्वरमा भन्नुहुन्छ कि यर्मिया 31:3 अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु अनि मेरो करुणाले मैले तिमीलाई खिचेको छु हैन। अनन्त प्रेमले हैन, अनन्त प्रेमले म तिमीलाई प्रेम गर्छु, यसै कारण करुणाले मैले तिमीलाई खिचेको छु, म तिमीलाई फेरि कन्या तुल्याउनेछु हैन। याद छ इस्राएललाई आत्मिक व्यभिचार गरेको थियो। परमेश्वरले भन्नुहुन्छ कि तँ व्यभिचारमा छस्, त वेश्या जस्तै भएको छस्, तर फेरि म तँलाई अनन्त प्रेमले प्रेम गरेको कारण म तँलाई कन्या बनाउनेछु। कसरी एउटा वेश्या चाहिँ कन्या हुन सक्छ हैन? उसले आफ्नो जीवनलाई खराब पारेको छैन, उसले आत्मिक व्यभिचारमा जिएको छ, ऊ व्यभिचारिणी हो हैन। ऊ कसरी फेरि कन्या तुल्याउन सक्छ? परमेश्वरको प्रेमको कारण। म तँलाई यसरी प्रेम गर्नेछु, म तँलाई यसरी सम्हाल्नेछु, म तँलाई यसरी खिच्नेछु कि तँ व्यभिचारिणी भए पनि तँ कन्या जस्तै हुनेछस्। म तँलाई धुनेछु, म तँलाई सफा गर्नेछु, म तँलाई पवित्र तुल्याउनेछु हैन, म तँलाई धर्मी घोषणा गर्नेछु। यो चाहिँ अत्यन्तै यसो प्रेमको कारणले गर्दाखेरि हो। अथवा जति टाढा गए तापनि हैन, अथवा तपाईँ र म जति टाढा गए पनि म तिमीलाई हैन प्रेमको डोरीले खिच्नेछु हैन। पहिलो कारक तत्त्व चाहिँ कलवरीमा भएको हैन क्रुसको प्रेम नै हो हैन। क्रुसको प्रेमले नै यो कुरालाई गर्दछ हैन। अत्यन्तै सुन्दर कुरा हो हैन। हामी यो कुरालाई सुन्न पाउनु कि तिमी सफा छौ, तिमी शुद्ध छौ, तिमी स्वतन्त्र छौ हैन, तिम्रा पापहरूको पेनाल्टीहरू तिर्नबाट तिमी स्वतन्त्र छौ। बाई the way, यो कुरा हामीले जान्न आवश्यक छ। जब येशू ख्रीष्टले यूहन्ना 8:36 भन्नुहुन्छ कि हैन तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ हैन। ओके, सँगै यसलाई हामी पढ्न सक्छौँ यूहन्ना 8:36 पद। यसकारण पुत्रले तिमीलाई स्वतन्त्र पार्यो भने, ओके, अवश्य यहाँ सत्यले स्वतन्त्र तुल्याउनेछ हैन, 32-33 पद। त्यसपछि सँगै यो चाहिँ अद्भुत कुरा हो कि त्यो चाहिँ पुत्र हुनुहुन्छ जसले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछ। वाह हैन, यदि पुत्रले हामीलाई स्वतन्त्र पार्नुभयो भने हामी साँच्चै स्वतन्त्र हुनेछौँ। यदि पुत्रले हामीलाई भन्नुभयो कि तिमी सफा छौ, तिमी सुन्दर छौ, तिमी शुद्ध छौ, तिमी पवित्र छौ, तिमी धर्मी छौ हैन, अनि हामी यो कुरालाई जब सुन्छौँ, हामी एकचोटि सुन्छौँ, दुईचोटि सुन्छौँ, हामी बारम्बार यो कुरालाई हाम्रो कानमा गुन्जाउँछौँ अनि हामी बाइबलमा पढ्छौँ। अनि यो पढ्नुभन्दा पनि बढी जब हामी यसलाई हाम्रो हृदयमा हामी यसलाई ग्रहण गर्छौँ भने अनि हामी थाहा पाउँछौँ कि वाह, म साँच्चै स्वतन्त्र छु। म के कुरादेखि स्वतन्त्र छु? म मेरो पापदेखि स्वतन्त्र छु, पापहरूको ज्याला तिर्नदेखि म स्वतन्त्र छु। याद छ, यदि मैले कुनै पाप गरेँ भने त्यसको परिणामदेखि पनि परमेश्वरले मलाई स्वतन्त्र पार्न सक्नुहुन्छ हैन। मैले तिर्नु पर्दैन हैन, मैले गल्ती गरेँ, मैले पाप गरेँ, तर परमेश्वरले त्यसको ज्याला तिरिदिनु भयो, परमेश्वरले त्यसको परिणामहरू तिरिदिनु भयो हैन। मैले पाप गरेको नतिजा यदि मैले भोग्नु पर्थ्यो भने हैन, म अत्यन्तै ठुलो मूल्य मैले चुकाउनु पर्थ्यो। तर परमेश्वरले त्यसलाई पनि वाह, यो चाहिँ हो स्वतन्त्रता, तिमी स्वतन्त्र छौ, तिमी स्वतन्त्र छौ। अब हामी गल्ती गर्छौँ, हामी लड्छौँ, हामी पाप गर्छौँ भने पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ अनि उहाँले हाम्रो नतिजा, पापको नतिजालाई पनि मेटाइदिनुहुन्छ भने वाह, त्यो जति स्वतन्त्रता के हुन्छ हैन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो हैन। अनि यो चाहिँ यो सबै परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हो, होइन नि। अब उसो पाप समस्या होइन, होइन नि, पाप चाहिँ हाम्रो लागि समस्या होइन, तर हाम्रो लागि प्रतिज्ञा यो हो कि अब हामी स्वतन्त्र छौँ। ओके, सो त्यसपछि तपाईँलाई परमेश्वरले अरू प्रतिज्ञाहरू पनि दिनुभएको छ कि हाम्रो जीवनमा होइन उहाँले के गर्नुहुन्छ, होइन। अनि उहाँले उहाँको अनुग्रहले गर्दाखेरि उहाँले हामीलाई चुन्नुभएको छ, उहाँको प्रेमको कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको छ र यसमा उहाँले कुनै शर्तहरू झुन्ड्याउनुहुन्न, होइन। मानिसहरूले शर्तहरू ल्याउँछन्, होइन, यदि भनेर उनीहरूले ल्याउँदछन्, होइन, तर उहाँ हामी सँगै रहनुहुनेछ। उहाँले कमिटेड एउटा अठोट गर्नुभएको छ कि म यो विश्वासीलाई छोड्ने छैन, होइन, म यो विश्वासीलाई खिच्नेछु, उसको जीवनभरि नै म उसलाई कहिले पनि छोड्ने छैन, म कहिले पनि उसलाई त्याग्ने छैन। अनि त्यसपछि हामी भजन सङ्ग्रह 4 अध्यायमा भने जस्तै म शान्तिसँग निदाउनेछु, त्यसपछि म बिउजिन्छु, होइन, म बिउजिन्छु, म शान्तिमा बिउजिन्छु, किनकि मैले छुटकारा पाएको छु, होइन, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मेरो हुनुहुन्छ, अनि म चाहिँ परमेश्वरको भएको छु, होइन नि। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्दछौँ, होइन, यो चाहिँ सुन्दर कुरा, होइन। कतिपल्ट हामी डरमा पर्दछौँ, अनि पहिलो यूहन्ना 4:18 हामी हेर्छौँ भने सिद्ध प्रेमले डरलाई हटाइदिन्छ, होइन। सिद्ध प्रेमले भन्छ कि डर त निस्केर जा, त्यसपछि डर जब पास्टर सिबिलले भन्ने गर्नुहुन्छ कि प्रेमभित्र आउँछ, त्यसपछि डर बाहिर जान्छ। अनि यो परमेश्वरको सिद्ध प्रेमले चाहिँ, होइन, यो परमेश्वरको प्रेम सिद्ध छ, किन भन्दाखेरि यो शर्तरहित छ, होइन। यसै कारण परमेश्वरको प्रेम चाहिँ सिद्ध भएको हामी देख्दछौँ, होइन। सिद्ध प्रेम हामी कुन प्रेमलाई भन्न सक्छौँ भन्दाखेरि जहाँ शर्त छैन, यदि कुनै प्रेममा त्यहाँ शर्त छ भने त्यो प्रेम सिद्ध प्रेम होइन, तर परमेश्वरको प्रेम मात्र सिद्ध प्रेम हो जहाँ चाहिँ कुनै पनि शर्त छैन। अनि तपाईँले चाहे जेसुकै गर्नुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्, नराम्रो काम गर्नुहोस्, तपाईँले परमेश्वरको मागहरू पुरा गर्नुहोस् नगर्नुहोस्, होइन, परमेश्वरले कुनै माग तपाईँबाट गर्नुहुन्न, मात्र उहाँले तपाईँलाई प्रेम गरिराख्नुहुन्छ। अनि यही नै हो सिद्ध प्रेम, होइन। यो जस्तो प्रेम अरू केही पनि छैन, अनि कुनै पनि छैन, होइन। अनि यो प्रेम सिद्ध छ किनकि यसले हाम्रो विषयमा सबै खराब कुराहरू जान्दछ र पनि हामीलाई असल बनाउँदछ, र पनि हामीलाई असल भन्दछ, होइन। हामीलाई काम गर्न अनि हामीलाई पर्फर्म गर्न, प्रस्तुति गर्न माग गर्दैन यसले। यसै कारण यो प्रेम सिद्ध छ, होइन। यो सिद्ध प्रेम सिद्ध छ किनकि यदि हामी विफल हुन्छौँ भने पनि यसले जे गर्नुपर्ने थियो त्यो गर्न रोक्दैन। ओके, हिजो म राम्रो हुँदाखेरि यसले जुन तरिकाले मलाई प्रेम गरिरहेको थियो, आज म विफल हुँदाखेरि पनि त्यही तरिकाले यसले प्रेम गर्छ। हिजो म राम्रो हुँदाखेरि यो प्रेमले जुटाइराखेको थियो, आज पनि यसले जुटाइराख्छ, होइन। हिजो म असल हुँदाखेरि अथवा जस्तो म बाई the way हिजो भन्ने त्यस्तो कुनै असल हुने समय छैन हाम्रो लागि। हामी वास्तवमा सबै हाम्रो लागि हरेक दिन हामी पापी नै हौँ, र पनि परमेश्वरले हामीलाई, होइन, सन्तको रूपमा स्वीकार गर्नुभएको छ। यो सिद्ध प्रेम सिद्ध छ, होइन। अनि किनकि आदममा हामीले जे कुराहरू पनि बेच्यौँ त्यो सबैलाई यसले फिर्ता गरेको छ। अनि त्यसपछि यसले हामीलाई, होइन, उहाँको कृपाको कारण अत्यन्तै, होइन, अनि बहुमूल्य तुल्याएको छ कि यो सिद्ध प्रेम सिद्ध छ। ओके, सो किनकि यसले कुनै शर्तको, होइन, माग गर्दैन। ओके, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरको प्रेम अद्भुत छ, होइन। अनि यो संसारका धर्महरूले, संसारले पनि, कतिपल्ट मण्डलीले पनि, होइन, मण्डलीले याद छ, मण्डलीहरू एफसी 2 अध्यायमा हेर्छौँ भने एफसीको मण्डलीले यो पहिलो प्रेमलाई गुमाएको हामी देख्दछौँ, होइन। धेरै मण्डलीहरूले यो कुरालाई गुमाएका छन्, होइन। नि यो विषयमा प्रचार गर्नु अत्यन्तै सजिलो हुन्छ, होइन। परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेमको विषयमा हामी बारम्बार सुनिराख्छौँ, तर यसलाई महसुस गर्नु, यसलाई अनुभव गर्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो, होइन। यसलाई पढ्नु एउटा कुरा हो भने यसलाई जीवनमा अनुभव गर्नु अनि यसलाई वास्तविक बनाउनु, यसलाई आफ्नो बनाउनु चाहिँ अर्को कुरा हो, होइन। हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो, होइन। अनि मैले भने जस्तै, होइन, नि के म खराब हुँदाखेरि पनि अझै मलाई मानिसहरूले प्रेम गरिराख्छन्? यदि म खराब हुँदाखेरि, म विफल हुँदाखेरि के मेरो परिवारले मलाई प्रेम गरिराख्छ? यदि म खराब हुँदाखेरि, होइन, के मैले गलत गर्दाखेरि, मैले नराम्रो कामहरू गर्दाखेरि के मण्डलीले मलाई अझै प्रेम गरिराख्छ? अनि यो चाहिँ अत्यन्तै ठुलो प्रश्न हो। आज धेरै मण्डलीहरूले, होइन, विफल हुने मानिसहरूलाई प्रेम गर्दैनन्, होइन। आज दाउदलाई धेरै मानिसहरूले प्रेम गर्दैन। यदि दाउद यो मण्डली युगमा हुन्थ्यो भने दाउदलाई धेरै मानिसहरूले प्रेम गर्दैनथे, तर परमेश्वरले प्रेम गर्नुभयो। वाह, अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि हाम्रो लागि पनि चुनौती हो, होइन, हाम्रो लागि पनि चुनौती हो कि हामी कसरी मानिसहरूलाई प्रेम गर्छौँ, होइन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हामी पाउँदछौँ कि एउटा पनि माग, होइन, यो सिद्ध प्रेमले मानिसहरूबाट गर्दैन। त्यहाँ धेरै प्रकारका मागहरू छन्, मानिसहरूले माग गर्छन्, सेवकाईले माग गर्छ होइन। यदि म असल भइराखिनँ भने, उनीहरूको मागलाई पुरा गरिराखिनँ भने उनीहरूले मलाई क्यान्सल गर्छन्, हामीलाई क्यान्सल गर्छन्। पास्टरहरूको मागलाई होइन, त्यसो मेरो वरिपरि भएका मानिसहरूको मागहरू मात्र हामी देख्दछौँ। धेरै मागहरूले हामीलाई थकित पार्दछन् होइन। अनि मागहरूलाई पुरा गर्दा गर्दा हाम्रो जीवन सकिन्छ। तर कल्पना गर्नुहोस् कि यस्तो प्रेम जसले तपाईँबाट कुनै कुराको माग गर्दैन, तर प्रेम मात्रै गरिरहन्छ। म तिमीबाट केही पनि चाहँदैन, मलाई चाहिँदैन होइन, म तिमीबाट केही पनि तिमीले गरेको म चाहँदैन, तिमीले गर्छौ भने ठिक छ होइन, तर पनि म तिमीलाई निरन्तर प्रेम गरिरहन्छु होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा, परमेश्वरको प्रेम, यो शर्तरहित प्रेम पहिलो प्रेमले चाहिँ छोड्दैन होइन। यो पहिलो प्रेमले भन्दछ कि म त तिमीले जीवन पाऊ र त्यो पनि अनन्त जीवन पाऊ, त्यो पनि प्रशस्त गरी पाऊ भनेर आएको हुँ होइन। म तिमीबाट के माग गर्न आएको होइन। चोर त चोर्न, मार्न र के गर्न आउँछ, नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर आएको हुँ होइन। यो चाहिँ अत्यन्तै अद्भुत कुरा होइन। यो पहिलो प्रेमले एउटा वेश्यालाई लिन्छ, त्यसपछि उसलाई धुन्छ, सफा गर्छ सधैँको निम्ति होइन, उसलाई सफा बनाउँछ अनि उसलाई एउटा अत्यन्तै नयाँ व्यक्ति बनाउँदछ। यसरी उसलाई धुँदछ, यसरी उसलाई सफा गर्दछ कि ऊ कहिले पनि पहिला वेश्या थिएनन् होइन, त्यो किसिमको होइन। अनि उनलाई पापलाई घृणा गर्ने तुल्याउँदछ अनि कहिले पनि त्यो पापमा फर्केर नजाने तुल्याउँदछ। यो पहिलो प्रेमले एउटा अल्कोहलिकलाई, एउटा जडियालाई लिँदछ अनि उसलाई एउटा सुट पहिराउँदछ, एउटा कोट पहिराउँदछ अनि त्यसपछि उसलाई एउटा जागिर दिँदछ अनि उसलाई एउटा परिवारलाई प्रेम गर्ने मानिस बनाउँदछ यो पहिलो प्रेमले। अनि पहिलोचोटि उसले महसुस गर्छ कि जीवनमा म अहिले चाहिँ म पुरा भएको छु, म वास्तविक भएको छु। यो पहिलो प्रेमले मानिसहरूलाई प्रेम गर्छ होइन। हामी उहाँलाई प्रेम गर्छौँ किनकि पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो होइन। अनि यो कुरा हामी जानौँ होइन, यो कुरा सुन्दै गर्दाखेरि हामी जानौँ होइन। आजको सन्देश नै यही हो, हामीले जस्ट जान्न जरुरी छ कि उहाँले हामीलाई प्रेम गर्नुभयो, यसै कारण हामी उहाँलाई प्रेम गर्छौँ होइन। हामी जस्तो सुकै भयो भने याद छ, हामीलाई बोलाउनुभन्दा पहिल्यै उहाँलाई थाहा थियो हामीले के के पाप गर्छौँ, कुन कुन पाप गर्छौँ होइन, कुन समयमा गएर पाप गर्छौँ, कति वर्ष पछाडि गएर पाप गर्छौँ, तरै पनि उहाँले हामीलाई चुन्नुभयो, तरै पनि उहाँले हामीलाई छान्नुभयो। अन्त उहाँको अनुग्रहको कारणले गर्दाखेरि जुन उहाँले अनन्तमा नै निर्धारित गर्नुभएको थियो कि हामी क्रुसद्वारा आउनेछौँ अनि उहाँलाई चुन्नेछौँ। यदि हामी क्रुसद्वारा जान्छौँ अनि उहाँलाई विश्वास गर्छौँ भने हाम्रो सबै पापहरू ढाकिएका छन्। अब मात्र उहाँले हामीलाई दिने भनेको प्रेम हो, अनुग्रह हो, कृपा हो, दया हो, क्षमापन हो, जुन चाहिँ परमेश्वरले आफ्नो प्रेमद्वारा हामी कहाँ प्रकट गर्नुभएको छ। आमेन, आमेन। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सबै कुराहरूको निम्ति। र जस हामी जान्न सकौँ प्रभु, हामी कतिपल्ट प्रभु हामी यो तपाईँलाई पनि हामी गलत तरिकाले बुझ्छौँ तपाईँको प्रेमलाई पनि। प्रभु मैले केही राम्रो गरेँ भने तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले असल काम गरिराखेँ भने परमेश्वरले सायद मलाई प्रेम गरिराख्नुहुन्छ। अनि मैले धेरै कामहरू गर्न छोडिदिएँ, मैले असल कामहरू गर्न छोडिदिएँ त परमेश्वरले मलाई त्यागिदिनु भयो, परमेश्वरले अब उसो मलाई प्रेम गर्दैन। गलत हो प्रभु, हामी कतिपल्ट गलत सोच्छौँ प्रभु, त्यो रङ हो प्रभु, त्यो त्यसरी हामीले सोच्न आवश्यक छैन। तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, प्रेम गर्न कहिले छोड्नुहुन्न। ओ प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँले जे गर्दै हुनुहुन्थ्यो अनन्ततामा त्यही नै हामीलाई अहिले पनि त्यति नै प्रेम गर्नुहुन्छ प्रभु। म सुरुवाती विश्वासी हुँदाखेरि तपाईँले जति मलाई प्रेम गर्नुहुन्थ्यो त्यति नै प्रेम आज पनि तपाईँले मलाई गर्नुहुन्छ। तपाईँको प्रेममा कुनै अदल बदल छैन प्रभु, तपाईँले अनन्त प्रेमले मलाई प्रेम गर्नुभएको छ। यदि तपाईँ परिवर्तन हुनुहुन्न भने तपाईँको प्रेम पनि परिवर्तन हुँदैन प्रभु। यो कुरालाई हामी जान्न सकौँ प्रभु। अनि यो संसारमा मलाई प्रेम गर्ने एकजना पनि मानिस भएन भने त्यो क्षणमा पनि तपाईँ खडा हुनुहुनेछ, म तिमीलाई प्रेम गर्छु, मैले अनन्त प्रेमले तिमीलाई प्रेम गरेको छु, मेरो करुणाले तिमीलाई मैले खिचेको छु, म तिमीलाई धुनेछु, म तिमीलाई सफा बनाउनेछु। प्रभु हामी धन्यवाद दिन्छौँ। यो कुरालाई हामी जान्न सकौँ प्रभु। कसैले गर्दैन, तपाईँले जति प्रेम कसैले हामीलाई गर्दैन प्रभु। हामीलाई हाम्रो पास्टरहरूले त्यति धेरै प्रेम गर्दैनन्, तपाईँको जति प्रेम कसैले गर्न सक्दैन। हामीलाई हाम्रो श्रीमतीले अथवा श्रीमानले तपाईँको जति प्रेम गर्न सक्दैनन् प्रभु। हाम्रो मण्डलीले प्रभु तपाईँले जति प्रेम गर्न सक्दैन प्रभु। यो संसारमा हाम्रो वरिपरि भएका हाम्रो आफन्तहरूले प्रभु तपाईँले जति प्रेम गर्न सक्दैनन् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अद्भुत प्रेम, अनन्त प्रेम, शर्तरहित प्रेम, सिद्ध प्रेम प्रभु जुन तपाईँले हामीप्रति गर्नुभयो प्रभु, हामी धन्यवाद दिन्छौँ। ओ प्रभु, हामी यो प्रेममा विश्राम लिन सक्छौँ, हामी निदाउन सक्छौँ प्रभु, हामी सुत्न सक्छौँ प्रभु, हामी आराम गर्न सक्छौँ यो प्रेममा प्रभु। साँच्चै हामी धन्यवाद दिन्छौँ। यो ठुलो निश्चितता प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। तपाईँले हामीलाई कहिले प्रेम गर्न छोड्नुहुन्न।
कहिले घटाउनुहुन्न, कहिले बढाउनुहुन्न प्रभु, निरन्तर प्रेम गरिरहनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई डोराउनुहोस्। हाम्रो बिरामीहरूलाई, आमा, विशेष गरी हाम्रो आमा बिरामी हुनुहुन्छ प्रभु, हामी प्रार्थना गर्छौँ यो समय नै उहाँलाई छुनुहोस्, निको पार्नुहोस् अनि छुटकारा गरिदिनु भएको होस् प्रभु। र तपाईँको प्रेमले, साँच्चै सिद्ध प्रेमले प्रभु डरलाई हटाउँछ अनि सँग सबै ग्लानीहरूलाई सबै प्रभु परमेश्वरको प्रेमले निको पार्छ। वास्तवमा यो कुरा सत्य हो प्रभु, तपाईँको प्रेम त्यति शक्तिशाली छ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु। र हामी यहाँ भएका सबै मानिसहरूलाई पनि लिनुहोस् प्रभु, तपाईँको हातमा हामी राख्दछौँ। यो हप्ताभरि हामीलाई डोराउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। यी कुराहरूमा, सुनेका कुराहरूमा मनन गर्न सकौँ, विश्वास मिसाउन सकौँ र प्रभुको महिमा गर्न सकौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ ल, जय मसीह।